गोर्खाकै पहिलो हातेमालो टिभी, हातेमालो टिभी युट्युब च्यानलबाट म पार्वती गोर्खालीको नमस्कार। यतिखेर म जिल्ला हुलाक कार्यालय गोर्खामा छु। विशेष गरी आज चाहिँ हामी सूचनाको हक कार्यान्वयनमा सूचना अधिकारी र पत्रकारको भूमिकाबारे कार्यक्रममा समावेश भएका थियौँ। यसै कार्यक्रमको बारेमा चाहिँ हामी आज विशेष गरी हुलाक अधिकृत जो हाम्रो जिल्ला हुलाक कार्यालय गोर्खाका अहिले हाम्रो कार्यालय प्रमुखसँग छौँ र हामी उहाँसँगै सोध्छौँ बाँकी भिडियोबाट। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। एकदमै हातेमालो टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार। नमस्कार, मेरो विनोद प्रसाद गैरे।
हजुरको शुभ नाम? तपाईँ हुलाक कार्यालयमा आउनु भएको चाहिँ कति भयो?
म यहाँको झन्डै झन्डै 9-10 महिना भयो।
र आज विशेष अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम राख्नुभयो, जहाँ सूचना हकहित जुन कार्यालयहरूमा रहनुपर्ने, धेरै अहिले सामाजिक सञ्जालहरूमा जहाँ तहीँ सूचनाहरू सुनिन्छन्, तर सम्बन्धित निकायहरूमा सूचना माग्न जाँदाखेरि अलिक घिचघिचाउने, दिन नपरे हुन्थ्यो, हाम्रो कुरा थाहा नपाइदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ आज पारदर्शी कार्यक्रममा हामी बस्यौँ, त्यसमा सुन्यौँ, असाध्यै खुसी लाग्यो। त्यसको लागि चाहिँ हामी जिल्ला हुलाक कार्यालयले आज गरेको कार्यक्रममा अत्यन्तै सराहनीय महत्त्वपूर्ण छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के थियो?
धन्यवाद। यहाँहरू जस्तै साथीहरू जो मिडियामा हुनुहुन्छ, त्यस्तै गरी पत्रकार साथीहरू हुनुहुन्छ, त्यस्तै गरी यो खास गरी सूचनाको हक सम्बन्धी आवाजहरू उठाउने विभिन्न सञ्जालका साथीहरू हुनुहुन्छ, ती साथीहरू आज सबै जम्मा हुनुभएको छ। र साथसाथै यसमा चाहिँ हामी गोर्खा जिल्लाका सरकारी निकायका सूचना अधिकारीहरूको एउटा छलफल, एउटा अन्तर्क्रिया कार्यक्रम, सूचना अधिकारी साथसाथै पत्रकार पनि दुवैको भूमिका कस्तो रहन्छ त सूचना प्रवाहमा। खास गरी सूचना पाउनु भनेको त के हो भन्दाखेरि, के भनिन्छ भन्दा अङ्ग्रेजीमा "No germs grow in sunshine" भन्छ के, जहाँ घाम छर्लङ्ग लाग्छ त्यहाँ कीटाणु हुँदैन भनेको सूचना भनेको एक किसिमको घाम हो। कसको लागि घाम हो भन्दाखेरि जहाँ भ्रष्टाचार हुन्छ, जहाँ अनियमितता हुन्छ, जहाँ नराम्रा क्रियाकलाप हुन्छ, ती नयाँ नराम्रा क्रियाकलापहरूलाई छर्लङ्ग देखाउ, घाम लाग्यो भने त छर्लङ्ग देखिन्छ, देखिने भयो भने त मान्छे डराउँछ। सूचनाको अधिकार भनेको सूचनाको अधिकार माग्ने चाहिँ आम नागरिक जोसुकैको पनि अधिकार हो भने त्यो सूचना दिने चाहिँ हरेक सार्वजनिक निकायको कर्तव्य हो। त्यो कर्तव्य र अधिकार सँगसँगै जोडेर आजको कार्यक्रममा हामी समावेश भयौँ। यसमा गोर्खा जिल्लाका लगभग 49-50वटा जति कार्यालयहरू सहभागी हुनुभयो। त्यसमा सङ्घ स्तरीय कार्यालय, प्रदेशको कार्यालय र स्थानीय तहका सबै साथीहरू जुट्नुभएको थियो र पत्रकार साथीहरू पनि जुट्नुभएको थियो। अनि यसमा थप पछिल्लो समयमा चाहिँ जिल्ला हुलाक या हुलाक सेवा विभाग हुँदै हुलाक कार्यालयको एउटा पुनर्संरचना गर्ने, हुलाकलाई अझै बेटर बनाउने भन्ने प्रसङ्गमा हामी जुटेका पनि छौँ। त्यही प्रसङ्गमा आज सबै जम्मा भएको बेला हुलाकले चाहिँ पछिल्लो समय कसरी काम गर्छ त, के काम गर्छ भन्ने प्रसङ्गमा पनि साथीहरूलाई, सरहरूलाई, म्याडमहरूलाई सेयर गर्न पायौँ। त्यो हाम्रो लागि एकदमै खुसीको कुरा छ।
विशेष गरी हाम्रो सूचना हक कार्यान्वयनमा जुन सूचना अधिकारीहरू हुनुहुन्छ, उहाँहरूको फोटो त प्रत्येक अफिस अफिसमा देखिन्छ, तर उहाँहरूको काम कर्तव्य चाहिँ के हो र अहिले जति पनि सरकारी कार्यालयहरू छन् त्यहाँ चाहिँ जुन सूचना हक कार्यान्वयनमा के के हुनुपर्छ?
यस्तो छ, तपाईँले भनेको एकदमै जायज प्रश्न हो। हरेक सरकारी कार्यालयमा अहिले सूचना अधिकारीको बोर्ड हुनैपर्छ, उहाँको नाम हुनुपर्छ, फोन नम्बर हुनुपर्छ, बाहिरै राखिन्छ। त्यो हरेक सरकारी कार्यालयले लगभग लगभग अहिले 95-98% कार्यालयले त्यो गरिसक्नु भएको छ। कतिपय एक दुईवटा कार्यालयले गर्न बाँकी होला गोर्खाको केसमा। अघि हामीले केही रिपोर्टमा पनि हेऱ्यौँ, हरेक कार्यालयको फरक फरक रिपोर्ट अनुसार पनि हेरेका थियौँ। अब त्यो नाम हुनु र फोन नम्बर हुनु मात्रै ठुलो कुरा त होइन, तर प्रारम्भिक कुरा चाहिँ त्यो हो। किन भन्दा जुनसुकै व्यक्ति या जुनसुकै सेवाग्राही सुरुमा कार्यालयमा आइसकेपछि जब एउटा बोर्डमा नाम र फोटो देख्नुहुन्छ, त्यसपछि सूचना अधिकारीलाई मैले सूचना सोध्न पाउनुपर्छ भन्ने थाहा भइसकेपछि फोन गरेर सूचना सोध्न पाइन्छ, सूचना जानकारी लिन पाइन्छ। तर यही कुरा धेरै जसो सेवाग्राहीलाई नै थाहा नभएको अवस्था छ। भनेको सूचना कसरी माग्ने, सूचना कोसँग माग्ने थाहा नभएर के हुन्छ भन्दाखेरि सेवाग्राही त जानुहुन्छ सेवा लिन या सूचनाको माग गर्न कोही जोसुकै व्यक्ति या विद्यार्थीहरू पनि जानुहुन्छ। त्यो जाने बेला चाहिँ सूचना अधिकारी नभएको अवस्था या सूचना अधिकारी व्यस्त भएको अवस्था, त्यस्तो अवस्था पनि भेटेको पाइन्छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरूले फोन चाहिँ रिसिभ गर्नुपर्छ, रिसिभ गर्नुहुन्छ नै, गर्नुपर्छ। र आजको प्रसङ्गमा पनि त्यही भएको थियो। आजको प्रसङ्गमा फोन उठ्ने र रेगुलर फोन लाग्ने हुनुपर्छ, सूचना अधिकारीको फोन अफ हुनु हुँदैन भन्ने प्रसङ्गमा पनि आज सबै साथीहरू सहमत भएर जानुभएको छ। त्यति मात्र होइन, वेबसाइटका कुराहरू हामी लगभग 50वटा कार्यालयहरूको सरसर्ती हेर्दा 35-40वटा, 35 प्लस कार्यालयहरूले वेबसाइट बनाइसक्नु भएको छ। स्वत प्रकाशनका कुराहरू सुरुमा झन्डै झन्डै 8-10 महिना पहिला म यहाँ आउने बेला जम्मा 12 कि कतिवटा कार्यालयहरूले चाहिँ स्वत प्रकाशन गरेको स्थिति देखिन्थ्यो। मैले त्यस बेला मेरो डाटामा हेर्ने बेला। अहिले हेर्दाखेरि 50वटा कार्यालयमा चाहिँ 41-42वटा कार्यालयले गरिसक्नु भएको छ। अब 7-8वटा कार्यालय मात्रै बाँकी छ भनिसकेपछि यो केही हदसम्म प्रचार प्रसार पनि भएको छ, हामीले गर्नुपर्ने रहेछ भन्ने उहाँहरूले बुझिसक्नु भएको छ। अब यही कोअर्डिनेसन, एक आपसमा चिनजान र यस्तो काम गर्नुपर्छ है भन्ने सबैलाई सञ्चार होस् भन्ने तरिकाको नै आजको कार्यक्रमको हाम्रो खास उद्देश्य थियो।
अत्यन्तै राम्रो काम भएको छ। आज जुन सूचना अधिकृतहरूले थाहा पाउनुपर्ने अत्यन्तै आवश्यक कुराहरू हाम्रो कार्यक्रममा समावेश भएको छ। जुन जुन सरकारी कार्यालय हुनुहुन्छ उहाँका प्रतिनिधित्व अथवा सूचना अधिकृत नै आउनु भएको थियो र उहाँको कार्यालयमा के के छ भन्ने कुरा पनि उहाँले प्रष्ट आफ्नो जस्ताको तस्तै बोल्नु भएको छ। हामीले ती रिपोर्टहरू पनि छन् हामीसँग।
चाहिँ वेबसाइट चाहिँ छैन, तर फेसबुकमा र स्वतः प्रकाशनहरू हामीले चाहिँ वार्तापत्रहरू गरिरहेका हुन्छ। मलाई लाग्छ हामीले 93 आर्थिक वर्षमा 93वटा चाहिँ हामीले मिडियाहरू मार्फत विषय हामीसँग धेरै जसो आउने अपराधसँग सम्बन्धित आउँछ, त्योभन्दा बाहेक अन्य सेवाहरूका लागि आउनु भएन। अपराधसँग सम्बन्धित विषयवस्तुमा अनुसन्धानको विषयवस्तु त हामीले दिएका हुँदैनौँ, र तपाईँले चाहिँ मिडिया हेर्नु भने लगभग दुई दिनमा एउटा चाहिँ हामीले प्रायः जसो आम सञ्चार माध्यमहरूलाई त्यो समाचारहरू दिइरहेका हुन्छौँ। 93वटा हामीले मिडियालाई दिएका छौँ। प्लस हाम्रो अर्को चाहिँ गोर्खाको हाम्रो डिस्ट्रिक्ट पुलिस अफिस गोर्खा भन्ने हाम्रो फेसबुक पेज छ, त्यो पेजमा हामीले दैनिक रूपमा अपराधसँग सम्बन्धित दिन मिल्नेसम्मको विषयवस्तुहरू र हामीले पहिले गरेको डे टु डे चाहिँ एक्टिभिटी हामीले सामुदायिक सञ्जालमा हामीले गरिरहेका छौँ।
भनेको चाहिँ के भने जति फुलबुट्टा भरे पनि, जति घुमाए पनि, जति बोले पनि नागरिकलाई झन्झट नदिने भन्ने हो, नागरिकलाई सेवा प्रवाह गर्दा झन्झट नदिने एउटा, र अर्को भनेको चाहिँ राज्यका तर्फबाट हुने काम कारबाहीहरू चाहिँ जहिले पनि खुल्ला र पारदर्शी हुनुपर्छ। त्यति हो यसको जिस्ट भनेको। हामीले यसको विषयमा 10 घन्टा बोले पनि बोल्ने चाहिँ यति नै हो। र संविधान र कानुनले नै के भन्छ भन्दा प्रत्येक नागरिकलाई सार्वजनिक महत्त्वको सूचना पाउने माग्ने हक हुनेछ भनेको छ। र त्यसै कारण एउटा चाहिँ सूचना मागेर दिने विषय भयो, एउटा चाहिँ हामीले स्वतः प्रकाशन गर्ने विषय भयो, अर्को चाहिँ हामीले सार्वजनिक निकायहरूलाई सेवा प्रवाह गर्दा पब्लिकलाई त्यो हामीले गर्ने सेवा प्रवाहका सन्दर्भमा सबै कुरा जानकारी दिने त्यो विषय पनि यसमा पर्छ। र त्यसै कारणले त्यसका लागि हामीले बनाउने यो वेबसाइटदेखि स्वतः प्रकाशनदेखि लिएर हामीले गर्ने कर्तव्यहरू कतिको निर्वाह गरेका छौँ कि छैनौँ भन्ने विषय आजको छलफलको विषय हो जस्तो मलाई लाग्छ। र यहाँ कतिपय कार्यालयहरूको विनोद सरले एकदम फेरिस्त त्यसलाई स्क्रिनसट गरेर यहाँ प्रस्तुतिकरणमा राख्नु भएको छ। जुन जुन कार्यालयहरूमा केही केही कुराहरू हुन नसकेको देखिन्छ त्यसलाई चाहिँ यहाँहरूले छिटै गर्नुहोस् भन्ने मेरो अनुरोध छ। र त्यस्तै यो चाहिँ खास गरी सूचना सम्प्रेषणमा यो सार्वजनिक निकायको मात्रै होइन कि सञ्चारकर्मी साथीहरूको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने यहाँहरूले लेखेका एक एक शब्दहरूले चाहिँ त्यो राज्यको चाहिँ एउटा चाहिँ प्रतिरूपलाई चाहिँ नागरिकसम्म पुर्याउने हुनाले र राज्यले नागरिकका लागि गरेका विषयहरू नागरिकसम्म पुग्ने भएको हुनाले यहाँहरूले सम्प्रेषण गर्ने विषय पनि एकदम तथ्ययुक्त होइन, एकदम स्वच्छ र चाहिँ त्यो हुनुपर्ने भएको हुनाले यहाँहरूको पनि भूमिका चाहिँ एकदम अत्यन्त महत्त्वपूर्ण हुन्छ।
र विशेष गरी यस कार्यक्रममा जति पनि मान्छेहरू आउनुभयो र यस कार्यक्रम गरेर अब चाहिँ तपाईँलाई यस हुलाकको अभिभार बोक्दै गर्दाको क्रममा चाहिँ आगामी दिनमा चाहिँ अब के गर्ने निर्णय लिनुभयो त? तपाईँ त यत्रो ठुलो सामाजिक सञ्जालबाटै अगाडि आउनु भएको छ।
हो, एकदमै एकदमै एकदमै। आजको कार्यक्रममा एउटा त सूचनाको हकको कुराहरू गऱ्यौँ हामीले, अनि थोरै सानो प्रसङ्ग हुलाकको पनि जोड्न चाहेँ मैले। यति बेला धेरै साथीहरूलाई हुलाकले अहिले के गर्छ, हुलाक अहिले खाली नै छ, के काम छ र भन्ने प्रसङ्गको एक किसिमको सोचाइ पनि हुनसक्छ। त्यो धेरै म हुलाकमा आउनुभन्दा अगाडि लगभग मलाई पनि त्यही थियो।
तर अहिले हुलाकले चाहिँ खास गरी तीनवटा कामहरू हामीले खास गरी हेरिरहेका छौँ। पहिलो काम चाहिँ यही चिठीपत्र वितरण र टिकटको व्यवस्थापन गर्छौँ। अब यसमा खास गरी चिठीपत्र वितरणमा अहिले हामीले पिट्स चलाइरहेका छौँ, त्यो अनलाइन सिस्टम हो। त्यसबाट के थाहा हुन्छ भन्दाखेरि हाम्रो हरेक चिठी चाहिँ ट्र्याकिङ कसरी गर्न सकिन्छ। अघि सिस्टममा प्रेजेन्टेसनमा पनि मैले सेयर गरेँ, हजुरले पनि हेर्नुभयो। त्यहाँनिर चाहिँ हामीले हरेक चिठीपत्र कहाँ पुग्यो त, मैले पठाएको एउटा आरडी कोड, बार कोडको कोड आउँछ, त्यो कोडलाई इन्ट्री गरिसकेपछि जोसुकैले पनि gpo.gov.np मोबाइलमा गएर हेर्न सकिन्छ। gpo.gov.np मा गइसकेपछि त्यहाँ ट्र्याकिङ नम्बर सर्च गर्ने ठाउँ हुन्छ, त्यहाँ नम्बर हालिसकेपछि हाम्रो चिठी कहाँदेखि कहाँ पुग्यो, काठमाडौँदेखि पठाएको गोर्खाको कुन गाउँपालिकासम्म पठाएको, त्यो गाउँपालिकासम्म पुग्दासम्मको ट्र्याकिङ हाम्रोमा हुन्छ। अनि त्यो गाउँपालिकामा पुगिसकेपछि उहाँहरूले बुझिसकेपछि उहाँहरूले छाप हानिसकेपछि त्यसको रेकर्ड हामीसँग हुन्छ। यसरी पछिल्लो समय केही साथीहरूले जानकारी पाउनुभएको छ र यो प्रयोगमा ल्याउनु भएको छ। यो एकदमै सूचना आदान प्रदान गर्न, सामान या चिठीपत्र आदान प्रदान गर्न, या पछिल्लो समय चिठीपत्र त्यति धेरै नभए पनि अफिसियल चिजहरू त हुन्छ हामीसँग, त्यो आदान प्रदान गर्न पनि पछिल्लो समय यो जानकारी हुन आवश्यक छ। अनि हुलाकले चाहिँ एकदमै सस्तो दरमा सामानहरू एक ठाउँबाट अर्को ठाउँ लगिरहेको छ। मैले आफ्नै इक्जाम्पल दिएँ, काठमाडौँदेखि गोर्खा मैले कुनै एउटा सामान पठाउनु पर्यो, एउटा माइक्रोमा एउटा बसमा पठाउनु भयो भने 500-700 नलिकन उनीहरू मान्दै मान्दैन, 500-700मा त्यो पनि काउन्टरमा गएर रिसिभ गर्नुपर्छ। तर हुलाकमा तपाईँले इन्ट्री गरिदिनु भयो भने 200 रुपियाँमा एउटा सामान त्यो हुलाकी दाइले बोकेर तपाईँको घरसम्म पुर्याइदिनुहुन्छ कि। यो चिज पनि सामान उ गर्न पश्चिमा देशहरूमा हुलाकमा अहिले खास गरी विदेशबाट धेरै सामानहरू आउँछ, किन भन्दा वेस्टर्नमा चाहिँ पोस्टल सर्भिस राम्रो फस्टाएको छ, हामीले चाहिँ पोस्टल सर्भिसलाई फस्टाउन जरुरी छ। यो सबैलाई सचेतना दिनुपर्छ भन्ने प्रसङ्ग पनि आज पहिलो प्रसङ्ग यही थियो, हाम्रो चिठीपत्रको वितरणको कुरा। हुलाकले गर्ने तिनवटा काम भनेको थिएँ मैले। दोस्रो चाहिँ एफएम रेडियोहरू पत्रपत्रिकाहरूमा लोक कल्याणकारी विज्ञापन हुन्छ, त्यसको चाहिँ पेमेन्ट हुलाकको थ्रुबाट हुन्छ, हुलाकले अनुगमन गर्छौँ त्यहाँ। त्यो समितिमा एउटा जिल्ला प्रशासन र कोलेनिकाबाट सरहरूको प्रतिनिधित्व हुन्छ। अब त्यो स्वतः हामीले गरिरहेका छौँ। एफएमहरूको नवीकरण पनि हामीले यहाँ गर्छौँ। अनि तेस्रो चाहिँ हामीले सूचना आयोग अन्तर्गत रहेर सूचनाको हकको कार्यान्वयनको कुरा गऱ्यौँ, जुन प्रसङ्ग अनुसार आज हामी यो कार्यक्रममा जुट्यौँ। यो अन्तर्गत आज हामीले हेऱ्यौँ सूचनाको हक कार्यान्वयनमा हाम्रो भूमिका के हुन्छ त भन्ने प्रसङ्गहरूमा छलफल गऱ्यौँ। खास गरी आज हामीले स्वतः प्रकाशनलाई बढी फोकस गरिरहेको थियौँ, अनि वेबसाइट बनाउने कुरालाई बढी फोकस गरिरहेको थियौँ, अनि सूचना प्रवाह गर्ने चिजलाई चाहिँ अलि इजी बनाऊँ र जतिसक्दो फ्रेङ्कली सूचना प्रोभाइड गरौँ। किन भन्दा no germs grow in sunshine भने जस्तै अपराध उज्यालोमा हुँदैन भनिन्छ कि अपराध चाहिँ जहिले पनि अँध्यारोमा हुन्छ। त्यो सूचनाले चाहिँ के दिन्छ भन्दा उज्यालो दिन्छ कि जति उज्यालो भयो त्यति व्यथितिहरू हाम्रा कम हुन्छन् भनेर हामीले समग्र 49-50वटा कार्यालयको प्रेजेन्टेसनमा हेऱ्यौँ, कुन कार्यालयमा वेबसाइट छ, कसले स्वतः प्रकाशन गरेको छ छैन, यसलाई चाहिँ अपडेटेड गराउने प्रसङ्गमा हामी एक हदसम्म भनौँ न, एक हदसम्म सफल हुँदैछौँ भन्ने लाग्छ। आगामी दिनमा चाहिँ अब यही प्रोग्रामलाई अझै बृहत रूपमा भनौँ न सूचना विभागसँग पनि कुरा भएको छ र हुलाक सेवा विभागसँग पनि हामीले कुरा गरेका छौँ। कम्तीमा हरेक जिल्लामा चाहिँ यस्ता किसिमका प्रोग्राम गएर एक त हुलाकलाई अलिकता भनौँ न परिमार्जित रूपले अझै व्यवस्थित बनाएर यसलाई साइन्टिफिक तरिकाले अगाडि बढाउने। हिजो त हुलाक त ठुलो संरचना हो, सबै चिज हुलाकले बोकिरहेको थियौँ।
म एकदमै बृहत रूपमा हुलाक बिना कुनै पनि काम हुन्थेन, सामाजिक सञ्जाल थिएन, एउटाले चिठी पत्र लेखेको महिनौ दिन 6 महिना वर्ष दिनले अर्को मान्छेसम्म पुग्ने एउटा माध्यम नै हुलाक थियो। तर अहिले विभिन्न सामाजिक सञ्जाल को कारणले गर्दा नै हुलाकलाई त्यति राम्रो फस्टाउन नसकेर अलिक पछाडि परेको हो कि भन्ने हामीलाई लागेर यसलाई अब निरन्तरता दिन जति पहिलाको भेब थियो यसको त्यति नै अगाडि ल्याउन चाहिँ के गर्नु पर्ला त अहिलेको उसमा?
हो, एकदमै एकदमै तपाईँले जायज, एकदमै सबैको मनमा लागेको प्रश्नै यही हो अहिले पछिल्लो समयमा हुलाकका सम्बन्धमा। पहिला चाहिँ जब सामाजिक सञ्जालहरू हामीसँग फेसबुकहरू हुने थिएन या मोबाइलहरू मेसेन्जरहरू हुने थिएन, त्यतिन्जेल चिठीपत्र हामी हुलाकको थ्रुबाट नै बोकिदिन्थ्यौँ। हाम्रा एसएलसीका रिजल्टहरू हुलाकले नै बोकेर आउँथे। अब अहिले हाम्रा सबै ती व्यक्तिगत चिजहरू सबै मोबाइल मेसेन्जर फेसबुकले लगिसक्यो। यो चाहिँ हाम्रो डेभलपमेन्ट हो, यो नराम्रो चाहिँ होइन। त्यति हुँदाहुँदै पनि हुलाकले अब के गर्दैछ, पछिल्लो समय के गर्छ, वेस्टर्नमा कसरी हुलाक अहिले चलिरहेको छ भन्दाखेरि हुलाक चाहिँ चिठी पत्रबाट अब बिस्तारै सामानमा गइरहेको छ। जस्तै हामीले यसबाट चाहिँ हामीले सामान त पठाउन सक्दैनौँ नि, जस्तै मैले यो चिज चाहिँ सपोज यो मेरो भ्यालुएबल चिज हो, मैले यो चिज पोखरा पठाउनु पर्यो भने त मोबाइल मेसेन्जरमा हालेर त जाँदैन, त्यो त हुलाकमा खामबन्दी गरेर पठाउन त सक्छु नि। हो, त्यो चिजमा हुलाक जान जरुरी छ र जाँदै पनि छ। यसको प्रचार प्रसार चाहिँ हुन जरुरी छ एकदमै। त्यसैको प्रसङ्गमा हामी जोडिरहेका छौँ, हुलाक सेवा विभाग पनि लागिरहेको छ। विदेशमा चाहिँ धेरै चिठी अहिले पनि तपाईँले हेर्नुभयो भने धेरै सामानहरू विदेशबाट गोर्खामा आइरहेको छ, गोर्खामा आउँछ। तलको हाम्रो उसमा हेऱ्यौँ भने पनि अहिले सामानहरू होला, एक दुईवटा हुन्छन्। अनि ती चिजहरू विदेशले मान्छेले थाहा पाए, हुलाकलाई प्रयोग गरे, हामीले चाहिँ त्यति धेरै प्रयोग गर्न नसकेको अवस्था हो। प्रचार प्रसारको द्वारा हामीले हुलाकबाट सामान पठाउन सक्छौँ भनेर गयौँ भने चाहिँ हुलाक पनि फेरि पहिला जस्तै हुन्छ। फेरि हाम्रो सञ्जाल अझै स्टिल अहिले पनि छ, किन भन्दा जिल्ला हुलाक छ नै, जिल्ला हुलाक अन्तर्गत कर्मचारीहरू छौँ हामी। त्यति मात्र होइन, हरेक पालिकामा एउटा इलाका हुलाक छ, त्यहाँ एकजना खरदारको दरबन्दी छ। इलाका हुलाक पालिका पालिकामा एउटा इलाका हुलाक भयो भने त्यहाँबाट पनि सामान पठाउन सकियो, चिठीपत्र पठाउन सकियो। अनि त्यसै गरी अतिरिक्त हुलाकको केही कुराहरू छ, जस्तै पछिल्लो समय सुन्नुभएको होला अतिरिक्त हुलाक खारेज गर्ने प्रसङ्गमा छ हुलाक सेवा विभाग। त्यो मध्ये अहिले चाहिँ नयाँ कानुन बनिसकेर सबै खारेज नगरेर 58 वर्ष क्रस गरेकोलाई मात्रै रिटायर्ड गरिदियो, जसले गर्दा धेरै अतिरिक्त हुलाक कार्यालय चाहिँ अझै बचेका छन्। पहिलाका गाविसहरूमा चाहिँ अतिरिक्त हुलाक थिए। अब खास गरी अहिले चाहिँ हामीले इलाका हुलाक पालिकामा छ, जिल्ला हुलाक जिल्लामा छ। अनि यी दुईटाले चाहिँ जिल्लाभरि हामीले हरेक ठाउँमा, जस्तै अहिले पनि काठमाडौँदेखि पठाउने, मन्त्रालय विभागदेखि पठाउने यस्तो किताबहरू हुन्छ, बुकलेटहरू हुन्छ, ती सबै हाम्रो थ्रुबाट गइरहेको छ। र पहिला जस्तो हजुरले भन्नुभयो 4 महिना 6 महिना लाग्ने अहिले चलन छैन। अहिले के गरेको छ हुलाकले डाक रुटको पनि व्यवस्था गरेको छ। जस्तै पहिला हामीले के गर्थ्यौँ, हुलाकीले बोकेरै जानुहुन्थ्यो। जस्तै अहिले साउनपछि म आइसकेपछि पनि यहाँ गोर्खामा 3वटा गाडीको रुट बनायो। यहाँभन्दा पहिला पोखरा काठमाडौँदेखि गोर्खासम्म चाहिँ गाडीले ल्याइदिन्थ्यो, तर यहाँदेखि हुलाकीले बोकेर जानुहुन्थ्यो। तर अहिले हामी घ्याम्पेसालदेखि आरुघाटसम्म डाक रुट गयो। यहाँ जब कि पहिला हुलाकीले बोकेर लग्नुहुन्थ्यो, अब हुलाकीले बोकेर जाने बेला कति दिनमा पुग्थ्यो होला आरुघाट, अब अहिले गाडीले अहिले हालिदियो भने दिउँसो 2 बजे पुर्याइदिन्छ, बिहान हालिदियो भने। हो, यसरी चाँडै भएको छ। आरुघाटतिर एउटा डाक रुट लाइन गइसकेको छ, एउटा रुट चाहिँ जौबारीमा गएको छ, एउटा भच्याकमा गएको छ। अब लगत्तै यही श्रावण लगत्तै हामी एउटा चाहिँ यता गैरुङतिर अनि एउटा चाहिँ तल पालुङटारतिर, दुईवटा गरेर 5तिर हामीले डाक रुट गऱ्यौँ भने जिल्लामा आएको सबै चिज अन टाइम हामीले डेलिभर गर्न सक्छौँ। यसो सरसर्ती हेर्दा काठमाडौँबाट आएको चिजहरू 5-6 दिनमा डेलिभर भएको छ हामीसँग रेकर्ड। अफिसियल्ली कागजात एकदमै भन्नुभयो, सामान सँगसँगै अफिसियल जस्तै अदालतका मिसिलहरू, फाइलहरू हुलाकले नै बोकिरहेका छौँ अहिले। त्यसै गरी कार्यालयका विभिन्न चिठीपत्रहरू हुन्छन् जो डकुमेन्टेसन हुन्छन्, त्यस्तै अख्तियारका फाइलहरू हुन्छ, जिल्लाले अख्तियारमा पठाउने, अख्तियारले फेरि जिल्लामा पठाउने, या त्यस्तै विभिन्न कार्यालयका आफ्ना अफिसियल फाइलहरू हुन्छन्, कर्मचारीका व्यक्तिगत विवरणहरू हुन्छन्, ती चिज त अफिसियल्ली हामीले बोकिरहेका छौँ। त्यसको भोल्युम त्यति धेरै हुँदैन। सरकारी कार्यालयले मात्र हुलाक चाहिँ चल्दैन, किन भन्दा हुलाकमा यत्रो ठुलो मेन पावर छ हामीसँग। यो मेन पावरको लागि सरकारले ठुलो लगानी गरेको छ, खर्च गरेको छ। त्यो लगानी र त्यो खर्च उठाउनु चाहिँ पब्लिक जागरुक भएर पब्लिकले ए सामान चाहिँ यसरी पठाउन सकिँदो रहेछ है भन्ने बुझेर जब पब्लिकले हुलाकको प्रयोग गर्न थाल्नुहुन्छ त्यसपछि मात्रै हुलाक फर्स्ट आउँछ।
जुन हाम्रो सरकारी कार्यालयका कागजपत्र सामान मात्रै हो कि व्यक्तिगत, जस्तो मैले कुनै मान्छेलाई सामान पठाउन पर्यो भने हुलाक मार्फत पठाउन सक्छु?
एकदमै व्यक्तिगत तपाईँले 20 किलोसम्मको सामान चाहिँ हुलाकबाट मजासँग पठाउन सक्नुहुन्छ।
एड्रेस राम्रो हुन पर्यो, फोन नम्बर हुनु पर्यो।
फोन नम्बर हुनु पर्यो। त्यो दुवै चिज तपाईँले हुलाकमा इन्ट्री गर्न आउन साथ काउन्टरमा बसेको साथीले सबै एड्रेस, यताको तपाईँको नाम, फोन नम्बरदेखि उता बुझ्नुपर्ने मान्छेको नाम, फोन नम्बर क्लियर उहाँले अहिले बारकोड दिनुपर्छ तपाईँलाई। तपाईँले बारकोड लगिसकेपछि मेरो सामान कहाँ पुग्यो भनेर मैले अघि भने नि gpo.gov.np मा गएर हेर्न पाइन्छ मेरो सामान कहाँ पुग्यो, कुन अफिससम्म पुग्यो। यहाँदेखि बेनी पठाउने हो, सपोज म्याग्दी पठाउने हो भने पहिला यहाँदेखि पोखरा पुग्छ, पोखराले खोल्छ, पोखराले खोलेको पनि देखिन्छ, पोखराले खोलिसकेपछि पोखराले पठाइदिन्छ। सामान खोल्छ भनेको होइन, हामीले जुन बोरा पठाउँछौँ त्यो बोरा रिसिभ गर्छ। अनि तपाईँले मोबाइलमा हेर्न पाउनुहुन्छ, ए मेरो सामान पोखरा पुगेछ भन्नुहुन्छ। अनि पोखराबाट फेरि म्याग्दी पुग्छ, म्याग्दीले खोलेको देखिन्छ, ए मेरो म्याग्दी पुगेछ भन्नुहुन्छ। अनि म्याग्दी पुगिसकेपछि कुन गाउँपालिका हो त्यो गाउँपालिकामा पुगिसकेपछि त्यहाँ बाँड्ने वितरण गर्ने हुलाकी हल्का दाईहरूले दिदीहरूले चाहिँ पोस्टम्यान बुक भन्ने हुन्छ, त्यो बुकमा चाहिँ यसरी छाप हान्नुहुन्छ कसले बुझेको हो, अनि त्यो उसले बुझेको छापसहितको फोटो हामीलाई पठाइदिनुहुन्छ, अनि त्यो हामी तपाईँलाई दिन्छौँ। त्यसपछि तपाईँले मेरो सामान ठाउँमा पुगेछ भन्ने बुझिहाल्नुहुन्छ नि।
एकदमै खुसीको कुरो, विशेष गरी हाम्रो हुलाक कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी जति पनि हातेमालो टिभी हेरेर बस्नु भएको छ तपाईँलाई अत्यन्तै खुसीको खबर, तपाईँले 20 किलोसम्म सामान पठाउन चाहनुभयो भने तपाईँले हुलाकमा आएर आफ्नो सम्बन्धित मान्छेलाई पठाउन सक्नुहुनेछ। यो गाउँ गाउँमा रहेका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँलाई थाहा नहुन पनि सक्छ, किनकि तपाईँले 20 किलो सामान कतै पठाउन मन छ तपाईँको आफन्तजनलाई भने तपाईँले स्वदेश विदेश जहाँ पनि पठाउन सक्नुहुन्छ। चिठीपत्र मात्रै मान्छेको लागि भ्रम हुन्छ, हुलाकमा चिठीपत्र मात्रै बोक्ने काम हो, तर अहिले परिमार्जित भएर धेरै काम हुलाकबाट भएको तपाईँले थाहा पाउन सक्नुहुनेछ। मालो टिभी मार्फत हेर्न पाउनुहुनेछ र खुसीको खबर, तपाईँले अबका दिनहरूमा चाहिँ हुलाकबाट सामान पठाउन सक्नुहुनेछ। हजुरलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण कुराहरू जानकारी गराइदिनु भयो र सम्पूर्णलाई हातेमालो टिभी मार्फत भन्न चाहनुहुन्छ।
एकदमै धन्यवाद यहाँलाई। हुलाकको बारेमा केही जानकारी थप दिन पाउनु मेरो लागि पनि राम्रो कुरा हो। तपाईँको टेलिभिजन या खास गरी युट्युब च्यानल मार्फत हातेमालो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण सब्सक्राइबरहरू जो जो हुनुहुन्छ या नगरेको साथीहरूले हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई पनि। हुलाकले यस्तो चिजहरू बोक्छ, कागजपत्र मात्र होइन सामान पनि बोक्छ भनिसकेपछि हामीलाई पनि इजी हुन्छ। हामीले कुनै चिजहरू पठाउँदा ओर्दा, किन भन्दा हामीले सामानहरू त पठाउनै पर्ने हुन्छ नि त एक ठाउँबाट।
कति जति तिर्नुपर्छ 20 केजी सामान नेपाली भरि बस्नु पर्यो?
यस्तो छ, जनरल्ली चाहिँ 2 किलो सामानसम्म गयो भने चाहिँ 200 रुपियाँ हो, 2 किलोभन्दा त्यहाँदेखि हरेक एक एक किलो थपियो भने 50 रुपियाँ थपिन्छ। त्यो गर्दा हिसाब गर्दा लगभग लगभग त्यति धेरै पर्दैन। गाडीमा पठाएको 200 रुपियाँ
2 किलोसम्म 200, त्योभन्दा बढी भयो भने प्रति किलो 50 रुपियाँ थपिँदै जाने भयो।
50 रुपियाँ थपिन्छ हो, त्यो गर्छ।
एकदम धेरै धेरै
अनि यसको सबैभन्दा राम्रो चिज चाहिँ के हो भन्दाखेरि तपाईँको सामान कहिले पनि हराउँदैन के, किन भन्दा यो सरकारी कर्मचारीहरू हुन्छन्, उनीहरूको जागिरको सवाल हुन्छ नि त। एउटा सामान छिसिक्क कहीँ हुन साथ उनीहरूको जागिरको सवाल हुन्छ, उनीहरूले हरेक चिज थैलीमा बोकेर घरमा गएर स्ट्याम्प लगाएर छाप नहानिकन उनीहरूले त्यो काम छोड्नै मिल्दैन। त्यसले गर्दा सुरक्षित तरिकाले पुग्छ। हुलाकको प्रयोग गरौँ भन्न चाहन्छु। ल हस्, thank you so much.
हजुरलाई धेरै धेरै धन्यवाद, समय र विचार दिनुभयो।